विक्रम सम्वत 2032-33 सालतिर नेपालको उत्तरी छिमेकी मुलुक चीन सरकारको सहयोगमा निर्माण गरिएको नारायणघाट मुगलिङ सडक अहिले देशको सङ्घीय राजधानीसँग जोड्ने प्रमुख मार्ग बनेको छ। सुरुमा मिडियम लेनमा 5.5 मिटर चौडाइमा बनेको यो सडकमा सवारी चाप बढेसँगै अहिले आधुनिक रूपमा विस्तार भएको छ, तर विगतमा भन्दा अहिले बढी जोखिम देखिएको छ। काठमाडौँ जाने प्रमुख मार्गको रूपमा विकसित यो सडकमा दैनिक हजारौँ सवारी साधनहरू गुड्ने गरेका छन्। बढ्दो यातायातलाई मध्यनजर गर्दै विक्रम सम्वत 2070-71 सालदेखि सडकलाई डेडिकेटेड डबल लेनमा विस्तार गर्ने कार्य सुरु गरी 2075 सालमा सम्पन्न भयो। यससँगै सडकमा रहेका 19वटा पुललाई पनि डबल लेनमा रूपान्तरण गरियो, तर कहिले पहिरोले अवरुद्ध त कहिले ढुङ्गा माटोले खतरा सिर्जना भइरहेको छ। यो सडक खण्डको दासढुङ्गादेखि मुगलिङसम्मको भूबनोट पहिरो जाने प्रकारको भएकाले यो खण्ड जोखिमपूर्ण मानिन्छ। अधिकांश स्थानमा फ्र्याक्चर्ड रक भाँचिएको ढुङ्गाका पहाड भएकाले पहिरोको जोखिम बढी रहेको छ। हरेक वर्ष सक्रिय पहिरोका स्थानहरू परिवर्तन हुँदै जाने गरेको पनि यहाँ देखिएको छ। यो मार्गका सम्बन्धमा सडक डिभिजन भरतपुरका सूचना अधिकारी इन्जिनियर कृष्णप्रसाद आचार्य यसो भन्नुहुन्छ।
नमस्ते, म इन्जिनियर कृष्ण आचार्य, सूचना अधिकारी, सडक डिभिजन भरतपुर। मुगलिङ नारायणघाट सडक खण्डको बारेमा कुरा गर्दाखेरि यो सडक करिब 32-33 सालतिर चीन सरकारको सहयोगमा मिडियम लेनमा 5.5 मिटरमा बनेको थियो र पछि चाहिँ दसौँ हजार गाडीहरू गुड्ने र राजधानी जोड्ने एकमात्र सबै प्रकारका सवारी साधनहरू चल्ने सडक भएकोले 2070-71 सालबाट सडक डबल लेनमा, डेडिकेटेड डबल लेनमा विस्तार गर्ने कार्य सुरु भएर 2075 सालमा सडक निर्माण कार्य सम्पन्न भएको देखिन्छ। साथै पुलहरू पनि मिडियम लेनकै भएको हुँदाखेरि डबल लेनका पुलहरू पहिला 4वटा र पछि 15वटा गरेर 19वटा पुलहरू पनि निर्माण भइसकेको देखिन्छ। र दासढुङ्गादेखि मुगलिङसम्मको भूबनोट सबै ठाउँमा नै पहिरोको उच्च जोखिम रहेको ठाउँ छ। धेरैजसो ठाउँहरूमा फ्र्याक्चर रकले नै पहाडहरू बनेका छन् र हरेक वर्ष सक्रिय पहिरोहरूको ठाउँ फेरि नै रहेको हुन्छ। पहिला केही वर्षहरूमा समस्या मौरी खोलामा, सेती दोभानमा थियो भने अहिलेको वर्षमा चाहिँ समस्या तुइन खोलामा, काली खोलामा, नाम्ची खोलामा रहेको देखिन्छ। र हामीले चाहिँ यो बाटो सकेसम्म कम समय बन्द होस् भनेर जोखिमलाई मध्यनजर गरेर आवश्यक मात्रामा हेभी इक्विपमेन्टहरू, पहिरो हटाउने उपकरणहरू पनि तैनाथ गरेर राखिरहेका हुन्छौँ र समयमै पहिरो हटाएर बाटो पनि सुचारू गरेका छौँ। ती ठाउँहरूमा त विशेष गरेर पहिला बाटोको चौडाइ कम थियो। बाटोको चौडाइ बढाउँदाखेरि स्लोप अस्थिर हुनसक्छ र लगायत चाहिँ पहाड नै यो दासढुङ्गादेखि मुगलिङसम्मको पहाड नै फ्र्याक्चर रकले बनेको छ, आफै पनि जोखिम छ। र अर्को कुरा त्यसमा थप सडक विस्तारको कारणले पनि त्यसको चाहिँ स्टेबिलिटीमा असर गरेको हुनसक्छ र त्यसको लागि चाहिँ हाम्रो सडक विभागबाट पहिरो सम्बन्धी अध्ययन भएर अब त्यसको लागि उपयुक्त चाहिँ रोकथामको चाहिँ उपाय गर्ने भनेर हिउँदयाममा काम गर्ने भनेर त्यसको तयारी पनि भइरहेको छ। अब अहिले भए जस्तो डिजाइन गरेर दिइसकेपछि नै थाहा होला, धेरै जसो चाहिँ रक नेटिङ, रक बोल्टिङका कामहरू हुन्छन् त्यो सम्बन्धीमा ढुङ्गाहरू झर्नाबाट रोक्नको लागि।
विगतका वर्षहरूमा मौरी खोला र सेती दोभान खोला क्षेत्रमा बढी समस्या हुने गरेको भए पनि हालका वर्षहरूमा तुइन खोला, काली खोला र नाम्ची खोलामा पहिरोले जोखिम बढाएको छ। जोखिम न्यूनीकरणका लागि सडक डिभिजन कार्यालयले विभिन्न प्राविधिक उपायहरू अवलम्बन गर्दै पहिरो हटाउने उपकरणहरू तयारी अवस्थामा राखेको र नियमित रूपमा काम पनि भइरहेको छ। तर बिग्रतो मौसमी अवस्था र सवारी साधनको अत्याधिक चाप अनि कमजोर भूधरातलका कारण हरेक वर्ष नयाँ नयाँ स्थानमा पहिरो जाने गर्दा यो सडक खण्ड निकै जोखिमपूर्ण हुँदै गएको छ।
गाडी त धेरै गाडी छैन, गाडी त जान्छ, अब गाडीको कुरो भएन।
त्यो टुवे गरौँ न।